नमस्ते दाइ।
रुनुभयो त हजुर त
छैन
है?
छैन।
नाम त हजुरको नभनौँ भन्नुभएको छ फेरि है, किन होला? नाम किन भन्न चाहनु भएन हजुरले?
भन्छु पछि।
पछि भन्नुहुन्छ।
हजुर।
तपाईँको घर पनि भन्न चाहनुहुन्न
मेरो घरै छैन।
है?
हाँस्नु मन लाग्यो फेरि, सरी।
किन? तपाईँ कुवेतमा बस्नुहुन्छ भन्ने कुरा सुने होइन?
हजुर।
कति वर्ष पहिला जानुभयो कुवेतमा?
म त 4.5 वर्ष 5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो। अब 2 दिन पछाडि तपाईँ
24 तारिकको हजुर।
24 तारिकको फ्लाइट छ।
हजुर।
सामाजिक सञ्जाल फेसबुकमा पनि तपाईँले आफ्नो नाम राख्नु भएको छैन। कसैले त सोच्नु होला फेक आइडी हो। किन आफ्नो नाम नराख्नु भएको फेसबुकमा चाहिँ?
मलाई यतिकै मैले धेरै ठाउँबाट धोका खाइसकेँ, त्यही भएर कसैको अगाडि पनि आउनु मन लाग्दैन, कसैसँग चिनिनु मन लाग्दैन, आफ्ना आफन्तसँग पनि मलाई चिनिन मन लाग्दैन।
किन त्यस्तो के भयो?
यस्तै छन्, आफ्नै स्वार्थी हुन्छन्, आफ्नै मान्छे पराई हुन्छन्, त्यही भएर पनि मन लाग्दैन, कसैसँग चिनिनु मन लाग्दैन मलाई, कोहीसँग कोही छैन मेरो भने, साँच्चै भनेको दाइ कोही पनि छैन मेरो। मेरो मम्मी त बितेको 12-13 वर्ष भइसक्यो। अब बाबा हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, सबै हुने खाने छन्। फेरि पनि मलाई चिन्दैन, मलाई चिन्दैन। मैले कमाउँदासम्म सबैलाई हेरेँ। अब केही महिना यहाँ नेपालमा बसेको छु, मसँग पैसाको अलिकति कमजोरी भएर उनीहरूले मलाई चिन्दैनन्, चिन्दैन। मेरो बाबु छ,
छोरा।
मेरो छोरा छ, 13-14 वर्षको भयो। धेरै टाइम भयो, पैसा पनि मैले खासै पठाएको छैन। अब नजिक गयो भने अब त्यस गर्छ, त्यही भएर पनि म बाहिर छु, म विदेशमा छु भनेर झुट बोलेको छु।
किन?
पछि पर्छ नि त, रुन्छ।
कसरी एउटा आमाले छोरालाई झुटो गरेर पछ्याउँछ, रुन्छ भनेर झुट बोलेर नेपालमै भएर पनि तपाईँले त्यसो भन्नुभयो त मनले मान्छ त्यस्तो?
मनले त मान्दैन, मान्दैन नि, गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, बाध्यता छ। आफ्नो बच्चाको बानी कस्तो छ आफूलाई थाहा हुन्छ नि त। आफ्नो बच्चालाई आफ्नो माया, आफ्नो बच्चाको माया आफूलाई माया हुँदैन र
हुन्छ।
अनि
त्यति सानो बच्चालाई पनि तपाईँले अथवा
नै मेरो बाबु ठुलो भएको छ, बुझ्ने भएको छ।
अहिले कति वर्षको भन्नुभयो?
मेरो बाबु 13 वर्षको।
13 वर्षको।
हजुर
तपाईँले 8 वर्षको बच्चालाई छोडेर कुवेतमा जानुभयो, मनले मानेको थियो?
हजुर। मानेको त थिएँ, बाध्यता थियो।
के बाध्यता थियो तपाईँले अलिकति भनिदिनुहोस् न।
बाध्यता अब बाउ त्यस्तै थियो, घर फ्यामिली त्यस्तै थियो।
बाउ मतलब कस्तो?
अब बाबुको बाउ चाहिँ बुढो चाहिँ त्यस्तै थियो।
हजुरको श्रीमान।
हजुर, उस्तै थियो, फेरि बाध्यता थियो। अब कसरी भनौँ हजुरलाई,
श्रीमान अहिले कहाँ हुनुहुन्छ?
बितिसक्नुको।
ए,
हजुर, अहिले 5 वर्ष भयो।
तपाईँ श्रीमान बितेपछि विदेश जानुभएको हो अथवा?
म श्रीमान म 1 महिना भएको थियो कुवेत गएको, मेरो श्रीमान बित्नु भएको।
ओहो,
हजुर, फर्स्ट टाइम कुवेत गएको थिएँ। त्यतिखेरबाट बाबुलाई हेर्नु पर्यो, कसले दिन्छ र कसले पाल्छ, मै त हो।
के भएर बित्नु भएको थियो श्रीमान?
खै यस्तै बिरामी भएर भएको। हजुर।
त्यसपछि तपाईँको श्रीमान बितेपछि तपाईँ आउनुभयो कि नै नेपाल?
हजुर। एक महिना भएको थियो गएको, फर्स्ट टाइम थियो गएको। अब उसहरूले त अब आउन दिँदैन, फर्स्ट टाइम गएको, त्यतिखेर भाषा पनि जान्थेन मैले।
अब श्रीमान
2 वर्षपछि आएँ, मैले क्रिया पनि गरेन। क्रिया गर्ने भन्छन् नि, मैले गरेन।
किन?
अरूको ठाउँमा थिएँ, अरूको ठाउँमा थिएँ, कसरी गर्नु, फर्स्ट टाइम गएको थिएँ, अनि के गर्नु।